नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले स्थापना गरेको समाजवादी मोर्चा एकादेशको कथा बन्न थालेको छ। समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक तथा राजनैतिक प्रतिबद्धता सहित चार दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको एक वर्ष बढी समय भइसकेको छ। तर यो अवधिमा समाजवादी मोर्चाको हैसियत झन्झन ओह्रालो लाग्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालसहित नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव समाजवादी मोर्चाका कमान्डर थिए। तर यादव अहिले मोर्चाको गतिविधिमा सक्रिय छैनन्। समाजवादी मोर्चा नेपालको घोषणा ताका केन्द्रदेखि तल्लो तहसम्म नै चार दलीय मोर्चालाई तत्कालै पूर्णता दिने सहमति र सहकार्य भएको थियो। तर मोर्चाले पूर्णता पाउने कुरा त परको विषय, पछिल्लो समय चारजना कमान्डरको बीचमा मोर्चाको भविष्यबारे औपचारिक छलफल समेत भएको छैन, जसका कारण पछिल्लो समय मोर्चाले गति लिन सकेको छैन।
यो आवश्यकता हामी सबैलाई परेको छ, देशलाई परेको छ। देशले आवश्यकता महसुस गरेसम्म, राजनीतिक दलहरू इमान्दार बनेसम्म, आफूले बोलेका आफ्ना प्रतिबद्धताप्रति इमान्दार बनेसम्म यो मोर्चा रहने हो। एउटा लुज फोरम हो, कसैले पनि यसलाई छोड्न सक्छ, कसैले यसमा थपिन पनि सक्छ। यसभित्रका निश्चित मूल्य मान्यताहरूलाई बोकेर जान्छु भन्यो भने अरू पनि आउन सक्छ। त्यसकारण यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषय मलाई लाग्दैन। यो आजको हाम्रो आवश्यकता हो। यो आवश्यकता छैन, अब म यसमा अट्न सक्दिनँ कसैले भन्न अहिले भन्ला जस्तो लाग्दैन। जसले भन्दै जान्छ त्यो छुट्दै जाने हो, जसले भन्दैन। तर आज हामीले हाम्रो आवश्यकताले बनाएको हुनाले यतातिर सोच्नु परेकै छैन।
अघिल्लो वर्ष असार 4 मा चार दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएपछि मोर्चाको कमान्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सम्हालेका थिए। 9 महिनापछि गत वर्ष फागुनमा मोर्चाको कमान्डरमा नेकपाका महासचिव विप्लव आए। माधव नेपालले मोर्चाको भविष्यबारे राजनैतिक र वैचारिक बहस गर्न नसकिरहेको अवस्थामा विप्लवले मोर्चालाई सक्रिय बनाउने वचन दिएका थिए। तर पछिल्लो समय मोर्चाको बेहाल छ। बरु मोर्चामा आबद्ध दलका नेताहरू आफ्नो पार्टीको साङ्गठनिक काममा सक्रिय बन्न थालेका छन्। माओवादी अध्यक्ष दाहाल सरकारबाट बाहिरिएपछि पार्टी पुनर्जागरणमा व्यस्त छन्। नेकपा यसका अध्यक्ष नेपाल पार्टीको महाधिवेशन सकेर औपचारिकतामा लागेका छन्, जसमा अध्यक्ष नेपाल पार्टी फुटको समीक्षा र नेता कार्यकर्ता चयनमा व्यस्त छन्। मोर्चाले कम्युनिस्ट एकताका लागि पहल कदमी गर्ने वचन दिएको थियो। पछिल्लो समय मोर्चावादी दलहरू समेत उक्त विषयमा चासो दिइरहेका छैनन्। यता कम्युनिस्ट नेताहरू भने समाजवादी मोर्चा नेपालको कुनै औचित्य नरहेको दावी गर्दै आएका छन्।
सिङ्गो देशलाई माया गर्ने, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र हुन्, एउटा देश बचाउने एजेन्डामा उनीहरू सहकार्यमा आउनुपर्ने अहिलेको आवश्यकता हो। र यो अहिले प्रचण्डले जे अभियान चलाइरहेका छन्, यो त वास्तवमा उनी संसदीय राजनीतिमा उनको चलखेललाई चिनेपछि, उनको नियतलाई बुझेपछि अरू ठुला दलले उनलाई किनारा लगाए, अनि फेरि चाहिँ केही मान्छे भेला गरेर त्यही संसदीय खेलवाड गर्न सकिन्छ कि भन्ने उनको सङ्कीर्ण उद्देश्य मात्र हो। त्यो वाम एकताको भावना पनि त्यहाँ रहेको छैन र देशमा अहिले चाहिएको कुरा वाम एकता पनि होइन। देशमा अहिले चाहिएको हो देशलाई जोगाउने सबै शक्तिहरू बिचको एकता।
माओवादी अध्यक्ष दाहाल सत्ता राजनीतिको खेलबाट बाहिरिए पनि समाजवादी मोर्चालाई क्रियाशील बनाउन चासो दिएका छैनन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव झेलिरहेका प्रचण्डले मोर्चामा ध्यान दिएका छैनन्, जसको समग्र असर समाजवादी मोर्चामा देखा परेको छ।